नमस्ते साथीहरू, आज मिति 2082 साल असाढ 14 गते नेपाल टेलिकम चौथो तहमा सोधिएको सामान्य ज्ञान खण्डको प्रथम पत्रको उत्तरहरू लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। साथीहरूको इक्जाम पनि राम्रो भयो होला। सफलताको शुभकामना पनि व्यक्त गर्दछु। ढिलो नगरी प्रश्नतर्फ लागौँ। तल दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको थियो, जसमा चाहिँ नेपाललाई विषमताको हावापानीको देश भनेर चिनिन्छ। नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन। काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ भनेको थियो। यो दिएका कथनहरूमध्ये तिनवटै कथनहरू ठिक छ, त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग। अप्सन नम्बर ग चाहिँ यसको राइट एन्सर हुन्छ। अर्को क्वेसन छ, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ। अब यो चाहिँ रिटन पेपरमा पनि नासुमा खरदारमा भयो भने आउने विषय पढेको विषयहरू हो। अक्षांश, धरातलीय उचाइ, नदीहरूको उपस्थिति, सामुद्रिक दूरी भनेको छ। दिएको मध्ये चाहिँ यसको अझै 8-10वटा तत्त्वहरू छ प्रभाव पार्ने हावापानीमा, जसमध्ये दिएको मध्ये चाहिँ नदीहरूको उपस्थितिले हावापानीमा कुनै पनि फरक पार्दैन। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, नदीहरूको उपस्थिति भन्ने हुन्छ है त। अब यो अर्को क्वेसन सजिलो पनि थियो। प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ भनेको छ। अब यो भगवान शिवको आराधना स्थल हो गोसाइकुण्ड भनेको, रसुवा जिल्लामा अवस्थित छ। यसमा चाहिँ जनै पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ। रसुवा जिल्ला, हिमाली जिल्ला चाहिँ गोसाइकुण्ड तीर्थस्थल यसमा पर्छ है त साथीहरू। अर्को छ, दोलखाको खरीढुङ्गा क्षेत्रमा मुख्य रूपमा तलका मध्ये कुन खनिज पदार्थ पाइन्छ भनेको छ। यो खरीढुङ्गा भनेको ठाउँको नाउँ हो। यसमा चाहिँ पाइने भनेको दिएका मध्ये म्याग्नेसाइट चाहिँ यसमा पाइन्छ। अप्सन नम्बर बी चाहिँ यसको सही एन्सर हुन्छ। त्यस्तै अर्को क्वेसनमा जाउँ। पुमोरी हिमशिखर कुन जिल्लामा अवस्थित छ भनेको छ, जसमा सोलुखुम्बु, गोर्खा, सिन्धुपाल्चोक, सङ्खुवासभा भनेर छ। अब यो दिएको मध्ये चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ पुमोरी हिमशिखर पर्दछ। अरू नजाने पनि यो 14वटा 8000 मिटर अग्ला हिमश्रृङ्खला मध्ये नेपालमा रहेका आठवटाको क्रम पनि जान्नुपर्ने हुन्छ र उचाइ अवस्थिति पनि जान्नुपर्ने हुन्छ। तर यो नभए पनि प्रश्नमा चाहिँ यसरी सोधिन पनि सक्छ। पुमोरी हिमशिखर चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। र अर्को छ, गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको कालमा भएको थियो भनेको छ। यसमा 1958मा देव शमशेरको पालामा चाहिँ गोरखापत्रको प्रकाशन भएको थियो है त साथीहरू। सबभन्दा कम शासन गर्ने राणा प्रधानमन्त्री रहने व्यक्ति पनि हुन् देव शमशेर। उनको पालामा चाहिँ गोरखापत्रको प्रकाशन भएको थियो 1958मा। पाटनका अन्तिम मल्ल राजा को थिए? यो दिएको मध्ये तेजनरसिंह मल्ल चाहिँ पाटनका अन्तिम राजा थिए। एचसी मल्लले चाहिँ छुट्याएका थिए, जसमध्ये पाटनका अन्तिम मल्ल राजा चाहिँ तेजनरसिंह मल्ल थिए। नेपालको एकीकरण अभियानमा दिगर्चा लडाइँमा वीरगति प्राप्त गर्ने तलका मध्ये को हुन् भनेको छ। र यसको सही एन्सर हुन्छ भास्कर राणा भनेर हुन्छ। यो भास्कर राणा चाहिँ दिगर्चाको लडाइँमा वीरगति प्राप्त गर्ने व्यक्ति थिए। अर्को क्वेसनमा जाउँ। पञ्चे बाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो छ। यसमा नरसिंहा, दमा र ट्याम्को चाहिँ पञ्चे बाजामा पर्छ। कर्नाल चाहिँ पञ्चे बाजामा पर्दैन है त, नौमती बाजामा पर्छ कर्नाल चाहिँ पञ्चे बाजामा पर्दैन। यसको सही एन्सर हुन्छ कर्नाल। अब अर्को क्वेसन छ, 10 नम्बर क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ भनेको छ। यो त पढिराखेको म मु डो र हु।
भनेर पाँचवटा जिल्ला परेको छ। यो पाँचवटा जिल्ला पछाडिको दिएको हो। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला गर्दाखेरिमा फर्स्टको एन्सर हुन्छ, सही एन्सर क को हुन्छ है त साथीहरू, ए को हुन्छ फर्स्ट एन्सर। लेख्नु पनि भयो होला साथीहरू, अरू अरू क्षेत्रमा लोकसेवातिर तयारी गर्ने साथीहरूले मिलाउनु पनि भयो होला। ममु डोरहु भनेर हो, यो चाहिँ भइहाल्यो। र अर्को छ फेरि घोडे जात्रा कुन तिथिमा मनाइन्छ भनेको छ। घोडे जात्रा चाहिँ चैत्र कृष्ण अष्टमीमा मनाइन्छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, चैत्र कृष्ण अष्टमी। त्यस्तै यो प्रदेशको नामाकरण सम्बन्धी क्वेसन, बागमती प्रदेशको नामाकरण कहिले भएको हो? 2076 साल पुस 27 गते पृथ्वी जयन्तीको दिन है साथीहरू। पृथ्वी जयन्तीको दिन चाहिँ 76मा पृथ्वी जयन्तीको दिन के भयो त भन्दा बागमती प्रदेशको नामाकरण भएको हो। र नेपालमा अर्को क्वेसन, नेपालमा सबैभन्दा धेरै स्थानीय तह रहेको जिल्ला तलका मध्ये कुन हो भनेको छ। यहाँ दिएका मध्ये चाहिँ सर्लाही हो, जसमा 20वटा चाहिँ स्थानीय तहहरू रहेका छन्। सर्लाही चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला हो है त। अर्को क्वेसनमा जाउँ। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम हो। तेह्रथुम हो। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला तेह्रथुम हो, कोशी प्रदेशको। नेपालको संविधान कुन तहसम्म, संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ भनेको छ। यो चाहिँ आधारभूत तहसम्मको एकदेखि कक्षा आठसम्मको शिक्षा चाहिँ निशुल्क, अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ। 15 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर ए है त। 16 नम्बरमा छ, नेपालको संविधानले दूरसञ्चार सम्बन्धी विषय कुन तहको अधिकार सूचीमा समावेश गरेको छ भनेको छ। यो सङ्घको एकल अधिकारको सूचीमा चाहिँ दूरसञ्चार सम्बन्धी विषय रहेको छ। अनुसूची 5मा चाहिँ छ सङ्घको एकल अधिकार, त्यसमा चाहिँ दूरसञ्चार सम्बन्धी विषय रहेको छ। त्यसै गरी अर्को छ, राष्ट्रिय कृषि गणना 2078 कति औँ कृषि गणना हो भनेको छ। राष्ट्रिय कृषि गणना 2078 चाहिँ सातौँ कृषि गणना हो। हालसम्म सातवटा कृषि गणना भइसकेका छन्। यो चाहिँ कृषि गणना 78को चाहिँ सातौँ कृषि गणना हो। त्यसै गरी अर्को छ, दीर्घकालीन सोच दुई हजार 2100 अनुरूप आर्थिक वर्ष 2100देखि 2101सम्ममा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो 100% पुर्याउने लक्ष्य रहेको छ। हालको भनेको भए 69.2 हुन्थ्यो। त्यतिसम्मको दीर्घकालीन लक्ष्य चाहिँ यो 100% पुर्याउने लक्ष्य रहेको छ। 18को डी एन्सर हुन्छ है। अर्को क्वेसनमा जाउँ। नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा आधारित स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट प्रारम्भ भएको हो भनेको छ। यो कैलाली हो। कैलालीबाट प्रारम्भ भएको र सफल पनि एकदमै सफल भएको स्वास्थ्य बिमा कार्यक्रम। त्यस्तै अर्को छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ भनेको छ। यो 76.2% रहेको छ। महिलाको अलि थोरै छ, पुरुषको चाहिँ धेरै छ। अनुपातमा चाहिँ सरदरमा चाहिँ 76.2% रहेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन् भनेको छ। दिगो विकासका लक्ष्यहरू यो त सजिलो भइहाल्यो, 17वटा दिगो विकासका लक्ष्यहरू छन्। सही एन्सर हुन्छ अप्सन नम्बर बी। भिजेको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यासले कुन रङमा परिणत गर्दछ भन्यो भने यो चाहिँ कार्बन डाइअक्साइडले चाहिँ रातो रङमा परिणत गर्दछ, रेडमा। यो साइन्सबाट सोधेछ क्वेसन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी चाहिँ सही एन्सर हुन्छ है त। त्यस्तै अर्को छ, चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरे? यसको सही एन्सर हुन्छ 1859, अप्सन नम्बर डी चाहिँ यसको सही एन्सर हुन्छ। चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त चाहिँ 1859मा प्रतिपादन गरे। अर्को क्वेसनमा जाउँ। 24 नम्बरमा युरोपेली युनियनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। यो चाहिँ इयुको भनेको हो। यो इयुको चाहिँ सदस्यता त्याग गर्ने पहिलो राष्ट्र चाहिँ बेलायत हो। आधिकारिक रूपमा, औपचारिक रूपमा बेलायतले चाहिँ इयुबाट अलगिने चाहिँ घोषणा गरेको हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी 25 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? यो पनि सजिलो भयो। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय जापानको टोकियोमा छ। अप्सन नम्बर ए चाहिँ यसको सही एन्सर हुन्छ। त्यसै गरी जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण गरी भएको छ भन्ने छ। यो चाहिँ मिश्रित शैलीमा निर्माण गरिएको छ जनकपुरको जानकी मन्दिर है त। राजपूत शैली पनि लेखा हुन्छ कहीँ कहीँ। अब यहाँ दिएको मध्ये सबभन्दा उपयुक्त चाहिँ मिश्रित शैली हुन्छ। सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो भन्दा यो चाहिँ माल्दिभ्स हो, किनभने पर्यटकीय हिसाबले एकदमै राम्रो ठाउँ भएकोले यहाँ चाहिँ जनसङ्ख्या पनि थोरै छ, टापु राष्ट्र पनि हो। त्यो कारणले सार्कमा चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश चाहिँ माल्दिभ्स हो। त्यसै गरी युरोकप 2024को विजेता राष्ट्र कुन हो भनेको छ। यो चाहिँ स्पेन हो। युरोकप फुटबल 2024को विजेता राष्ट्र चाहिँ स्पेन हो। अर्कोमा जाउँ। सन् 2025को ओस्कार अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड जित्ने चलचित्र तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ अनोरा चलचित्रले चाहिँ 2025को ओस्कार अवार्ड जितेको हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। 40वटा क्वेसन छ साथीहरू। यो छैटौँ बिमस्टेकको सम्मेलन कुन देशमा भएको हो? छैटौँ बिमस्टेकको सम्मेलन चाहिँ थाइल्यान्डमा भएको हो। बिमस्टेक नेपालले पनि सहभागिता जनाएको थियो। यो चाहिँ थाइल्यान्डमा भएको हो। त्यस्तै अर्को छ, नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भयो भनेको छ। यो चाहिँ 2054 माघ 20 गते अथवा फागुन 20 गते है। 2054 फागुन 20 गते चाहिँ दूरसञ्चार प्राधिकरणको स्थापना भएको हो औपचारिक रूपमा। सार्वजनिक संस्थानहरूको वर्गीकरणमा नेपाल टेलिकम कुन क्षेत्रको संस्थानमा पर्दछ भनेको छ। यो वर्गीकरणमा चाहिँ सेवा क्षेत्रमा चाहिँ टेलिकम पर्छ है। सेवा क्षेत्रमा चाहिँ टेलिकम पर्दछ। संस्थानको वर्गीकरणमा चाहिँ सेवा क्षेत्रमा पर्छ। त्यसै गरी अर्को छ, नेपालमा प्रसारण गर्ने इजाजत प्राप्त निजी क्षेत्रको पहिलो एफएम कुन हो भनेको छ। निजी क्षेत्र प्राइभेट क्षेत्रको पहिलो एफएम यो चाहिँ सगरमाथा एफएम हो है त। यो चाहिँ सगरमाथा एफएम चाहिँ निजी क्षेत्रको इजाजत प्राप्त पहिलो एफएम हो। त्यसै गरी अर्को क्वेसन छ, नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो? यो चाहिँ 2056 वैशाख 1 गतेबाट सेलुलर फोनको सुरुवात भएको हो नेपालमा। 2056 वैशाख 1, यो ए को अप्सन नै ठिक रहेको छ। भूपग्रहका आविष्कार को हुन् भनेको छ। यो चाहिँ स्पुतनिक 1 नामक चाहिँ भूपग्रह सर्वप्रथम रुसले पठाएको पनि हो स्पुतनिक 1। त्यसै गरी सिआरटी मोनिटरमा सिआरटीको पुरा रूप के हो भनेको छ। यो चाहिँ क्याथोड रे ट्युब भन्ने हुन्छ। अप्सन नम्बर सी चाहिँ यसको सही एन्सर हुन्छ। अर्को छ 37 नम्बर क्वेसन रहेको छ, 10 हेक्टोमिटर बराबर डट डट हुन्छ भनेर सोधेको थियो, जसमा चाहिँ 1 किलोमिटर हुन्छ 10 हेक्टोमिटरमा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसै गरी एमकेएस प्रणाली भनेर छ, यो 9-10 को साइन्समा पनि थियो, जसअनुसार चाहिँ पिण्डलाई कुन एकाइमा नापिन्छ भनेर चाहिँ यो चाहिँ किलोग्राम एकाइमा नापिन्छ पिण्डलाई एमकेएस प्रणाली अनुसार। त्यस्तै अर्को भर्खरैको ताजा विषय पनि सोधेको छ समसामयिकबाट, सगरमाथा संवाद थियो नेपालमै आयोजना भएको। यो चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने सम्बन्धमा भएको, जसबाट चाहिँ 25 बुँदे घोषणापत्र जारी गरिएको थियो है त। अप्सन नम्बर सी चाहिँ यसको सही एन्सर हुन्छ। र अर्को लास्ट क्वेसन थियो, आइटियु अर्थात् इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ भनेको थियो। यो स्विजरल्यान्डको जेनेवामा चाहिँ यसको प्रधान कार्यालय रहेको थियो। यति 40वटा क्वेसनहरू चाहिँ जीके अथवा सामान्य ज्ञान अन्तर्गत रह्यो। साथीहरूले इक्जाम राम्रो गर्नुभयो होला।
कति मिल्यो यसो हेरेर चाहिँ प्रतिक्रिया पनि जनाउनु होला। हस् त, धन्यवाद।